शेरबहादुर देउवालाई थुन्ने तयारी, केपी शर्मा ओलिको गोप्य भिडियो बाहिरियो, प्रहरीहरू हाई अलर्टमा। हो दर्शकवृन्द, शेरबहादुर देउबा भोलि नेपाल आउँदैछन्। साउन 28 गते दिउँसो 12 बजे नेपाल पुग्दैछन्। शेरबहादुर देउबालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नै पक्राउ गर्ने ठुलो तयारी भइरहेको छ। प्रहरीहरू हाई अलर्टमा छन्। देउबा पक्राउ पर्छन् कि पक्राउ पर्दैनन् भन्ने विषयमा जनताहरूले खोजिरहेका छन्। यो विषयमा विशेष चर्चा गर्नेछौँ। केपी शर्मा ओलिको गोप्य भिडियोको बारेमा पनि विशेष चर्चा गर्नेछौँ। प्रहरीहरू अहिले हाई अलर्टमा बसिरहेका छन्। आउनु दर्शकवृन्द, विशेष चर्चा गरौँ। हो दर्शकवृन्द, पछिल्लो समय अहिले देउबा दम्पति नेपाल फर्किने कुरा चलिरहेको छ। देउबा दम्पति होइन, अहिले देउबा मात्र फर्किनेछन्। आफ्नो श्रीमती, आफ्नो छोरा जयवीरलाई र आफ्नो बुहारीलाई उनी नेपाल ल्याउँदैन, उनी विदेशमै बस्छन्। देउबा मात्र नेपाल फर्किनेछन् र देउबा अहिले नेपाल फर्किँदाखेरि विमानस्थलबाट नै उनी पहिला राख्दैखेरि जुन प्रहरीले तिनलाई कुनै बेला सलाम ठोक्थे, तिनै प्रहरी तिनको हातमा हतगडी लगाउँछन् कि लगाउँदैनन् भन्ने कुरा पनि अहिले चर्चा छ। दर्शक, अहिले दर्शकवृन्द, अहिले पक्राउ पर्ने चासो र कानुनी स्थिति अहिले कस्तो छ भन्ने विषयमा पनि धेरैले ध्यान दिइरहेका छन्। नेपाल पुग्ने बेला नै प्रहरीहरू हाई अलर्टमा छन्। देउबाको स्वागतको लागि 5000 भन्दा बढी स्कटिङ गर्ने भन्ने कुरा बाहिरिएका छन्। नेताहरू कार्यकर्ता मिलेर 5000 भन्दा बढी नेता कार्यकर्ता स्कटिङ गर्ने भन्ने कुरा बाहिरिएको छ। देउबा निवाससम्म, विमानस्थलदेखि देउबा निवाससम्म स्टकिङ गरेर कर्मचारीहरू, त्यहाँ कार्यकर्ताहरू, देउबाका नेताहरू त्यहाँबाट सिधै देउबा निवास ल्याउने भन्ने कुरा पनि बाहिरिएको छ। यसलाई सुरक्षा नियन्त्रण गर्नको लागि पनि, सुरक्षा गर्नको लागि भए पनि त्यहाँ प्रहरीहरू हाई अलर्टमा बसिरहेका छन्, सतर्कतामा अप्नाइरहेका छन्। कसरी देउबाको यो भोलि कार्यक्रमलाई यसरी गर्न सकिन्छ भन्नेमा प्रहरीहरू पनि चासो देखाइरहेका छन्। सर्वोच्च अन्तरिम आदेश पनि आएको छ। देउबालाई पक्राउ नगर्न सर्वोच्चको आदेश समेत आइसकेको छ। देउबा भोलि पक्राउ हुन सक्दैनन् दर्शकवृन्द, किनभने देउबालाई अहिलेकै जस्तो अवस्थामा छ भने पक्राउ गर्न सक्दैन। सर्वोच्च अदालतले सिधा सिधा भनिसकेको छ कि त्यता विशेष अदालतको क्षेत्राधिकार हो। जसरी सम्पत्ति शुद्धिकरण लागेको छ देउबालाई मुद्दा, त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ विशेष अदालतको क्षेत्राधिकार भएको हुनाले चाहिँ अहिले काठमाडौँ जिल्ला अदालतले जुन पनि पक्राउ पुर्जी जारी गरेको थियो त्योमाथि आदेश गर्दै सर्वोच्च अदालतले अहिले तत्कालै पक्राउ नगर्न आदेश दिइसकेको छ। यदि सरकारी पक्ष र प्रहरी प्रशासनले विशेष अदालतबाट पनि पक्राउ पुर्जी ल्यायो भनेको खण्डमा त्यसपछि देउबा भोलि पक्राउ भएर थुन्ने निश्चित छ। तर विशेष अदालतबाट पनि केही पनि ल्याएन, पक्राउ पुर्जी ल्याएन, सरकारले पनि अन्य मुद्दामा केही गरेन भनेपछि देउबा पक्राउ हुन सक्दैनन्, उनी आफ्नो निवासमा ढुक्कसँग पुग्न सक्छ। यो कुरा क्लियर गरि नै हालेको छ। अहिले प्रहरीको तयारी के भइरहेको छ भने प्रहरी प्रधान कार्यालयमा प्रवक्ताका अनुसार उहाँ विरुद्ध अन्य कुनै नयाँ मुद्दा वा वारेन्ट छ कि छैन भनेर रेकर्डहरू मात्र अध्ययन गरिरहेका छन् र अदालतको आदेश पालना गर्नु प्रहरीको दायित्व भएकाले तत्कालै पक्राउ नगर्न गर्ने भन्दा पनि कानुनी प्रक्रिया बुझ्न काम भइरहेको छ भनेर पनि अहिले कुराहरू अगाडि बढिरहेका छन्। देउबाको नेपाल फिर्ता तालिका यस्तो रहेको छ। उनी भोलि नेपाल फर्किँदैछन्, उनको तालिका यस्तो छ दर्शक। साउन 28 गते यानि कि भोलि साटो 29 गते, यसअघि साउन 26 र त्यसपछि साउन 28 गते तोकेको थियो। नेपाल आइपुग्ने भनिए पनि उहाँको नेपाल आउने तालिका पुनः परिवर्तन भएकै भएको छ। भोलि आउने फिक्स भइसकेको छ। नयाँ समय अहिले 28 गते दिउँसो 12 बजे नेपालको विमानस्थलमा पुग्नेछन् र नेपालको विमानस्थलमा ओर्लिएपछि त्यहाँ डडेलधुराका सेरे आफ्नो गृह जिल्लाबाट पनि स्वागतको लागि कार्यकर्ताहरू बोलाइरहेका छन्। डडेलधुराबाट काठमाडौँ स्वागतको लागि धमाधम गइरहेका छन्। एक दुई होइन कि 10-10 20 गाडी डडेलधुराबाट काठमाडौँ जाँदैछ भन्ने कुरा पनि बाहिरिएका छन् दर्शकवृन्द। काठमाडौँ डडेलधुराका कार्यकर्ताहरू शेरबहादुर देउबा काङ्ग्रेसका कार्यकर्ताहरू डडेलधुराका अहिले देउबालाई स्वागत गर्नको लागि काठमाडौँ धमाधम गइरहेका छन्। देउबा काङ्ग्रेस डडेलधुराका धमाधम गइरहेका छन्। देउबा गृह जिल्लाका हाम्रै पिता हुन् देउबा, हामीले नै देउबाले जे भने त्यही गरे हामीले, हाम्रै देउबाले यति हाम्रै लागि गरेका थिए, म त देउबाको एकदमै लङ्गोटिया यार हो भन्दै अहिले काठमाडौँ स्वागत गर्नको लागि देउबा पक्षधरहरू देउबाको गृह जिल्लाबाट पनि गइरहेका छन्। प्रहरीहरू हाई अलर्टमा छन् भन्ने कुराहरू मैले भन्ने हालेँ। विमानस्थलमा देउबा पक्षको नेता तथा कार्यकर्ताहरूको ठुलो सङ्ख्यामा उपस्थित हुने भएकाले शक्ति प्रदर्शन हुने तयारी पनि छ देउबाको। त्यसैले यसमा साथै देउबाको वर्तमान राजनीतिक परिस्थितिलाई पनि मध्यनजर गर्दै विमानस्थल र आसपासको सुरक्षा व्यवस्था भने कडा राख्न प्रहरी सुरक्षा अलर्टमा राखिएको छ भन्ने कुरा पनि बाहिरिएको छ। यो अलर्ट उहाँलाई पक्राउ गर्नका लागि नभई उहाँको सुरक्षाको लागि, त्यहाँको विमानस्थलमा शान्ति सुरक्षा कायम राख्नको लागि, भिडभाड नियन्त्रण गर्नको लागि यो अलर्ट जारी भएको भन्ने कुरा पनि बाहिरिएको छ। पछिल्लो समय जेनजी आन्दोलनमा कुटेर भगाएका देउबा नेपाल फर्किँदैछन्। यतातर्फ कुर्नुभन्दा अगावै नेपाल सेनाहरूले हेलिकप्टरबाट भगाएका ओलीको गोप्य भिडियो सार्वजनिक भएको छ। अहिले अन्तर्वार्ता दिँदै गोप्य भिडियोहरू सार्वजनिक क्षति भइरहेका छन्। अन्तर्वार्ता दिइरहेका छन् ओली, भनिरहेका छन् कि भदौ 23 र 24 गते मैले केही पनि गल्ती गरेको थिएन, केही पनि मैले गरेको थिएन। एउटा प्रधानमन्त्री, एउटा गृहमन्त्रीले गोली चलाउन आदेश दिन सक्दैन। बस उहाँले के गर्न सक्छ भने गोली नचलाऊ भन्न सक्छ, चला दिन मिल्दैन। चलाऊ भन्न सक्नेले दिन मिल्छ मिल्दैन भन्ने कुरा यति पनि जनतालाई उल्लु सम्झेको। तपाईँले गर्दाखेरि, तपाईँको निर्णय, तपाईँको गतिविधिले गर्दाखेरि जेनजीहरू आक्रोश भएर आन्दोलन गरेका हुन्। धेरै वर्षदेखि पीडा पाएर आगोको ज्वाला बनेर त्यसपछि आन्दोलन भएको हो। यस्तो आन्दोलन युग युगमा कमै आउने गर्छ, युग फेरिने गर्छ। त्यो आन्दोलनले युग फेरेको छ, नयाँ युगको हस्तान्तरण गरेको छ। अझ पुरानै शक्ति, पुरानै नेताहरू फेरि पनि प्रधानमन्त्री, मन्त्री र सरकारमा जानको लागि हतासिरहेका छन्, एकदमै छटपटाइरहेका छन्। चिनो नखाएको कुकुरले कसरी छटपटाउँछ, त्यसरी नै ओली, देउबा र काङ्ग्रेसका अन्य नेताहरू छटपटिरहेका छन्, प्रचण्ड छटपटिरहेका छन्। अहिले दशमी हिंसा शक्ति प्रदर्शन नियन्त्रणका लागि जाँदा प्रहरीले गोली लागेर र अन्य हिंसात्मक घटना परेर कम्तीमा 76 जनाको जेनजी आन्दोलनमा मृत्यु भएको थियो। दुईदेखि 300 बढी घाइते पनि भएका थिए। सामान्य चोटपटक पनि धेरैलाई लागिरहेको थियो। भागेको विषयमा ओलीको जवाब अहिले कडा आएको छ। म भागेको होइन भनेका छन् ओलीले त। उनले केसम्म भनेका छन् कि आफू भागेको र लुगेको भन्ने आरोपलाई अस्वीकार गर्दै विभिन्न अन्तर्वार्तामा आक्रोश पोखेका छन्। हाम्रो देश छोडेको, हामी देश छोडेर भाग्दैनौँ, उनले हाउको सरकार देश जिम्मा लगाएर हामी विदेश भाग्छौँ र के ठानेको छ सरकारले भन्दै कडा प्रतिकार पनि प्रतिप्रश्न पनि गरेका छन् केपी शर्मा ओलीले। यो सरकारले हाउको सरकारमा दिएको छ। सुरक्षाको प्राविधिक विषय भनेको छ कि आफू देश र जनतालाई छोडेर नभागेको, बरु तत्कालीन समयमा सुरक्षा संयन्त्र र सेना ब्यारेक तथा सुरक्षित स्थानमा राखिएको उनले स्पष्ट धारणा पनि दिएका छन्। भिडियो र अन्तर्वार्तामा ओलीको मुख्य दाबीहरू के के छन् भने गोली हान्ने आदेश नदिएको दाबी गरेका छन्। गोली हान्ने आदेश दिएको होइन, ओलीले आफू आन्दोलनकारी युवाहरूमाथि गोली चलाउन कहिल्यै पनि आदेश नदिएको, तर नदिएको जिकिर गरेका छन्। प्रधानमन्त्रीले सिधै गोली हान्ने आदेश दिँदैन, बरु नदिन सक्छ, नहान गई गोली भन्न सक्छ, तर दिन चाहिँ सक्दैन भन्दै उनले भनेका छन्। घुसपैठ र देश जलाएको षड्यन्त्र पनि लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले खरानी ग्याङ भनेर सङ्केत गरेका छन्। खरानी ग्याङहरूले तिनीहरूले देश जलाएको हो, घुसपैठ गरेर देश चलाएको हो। टिभी ग्रुपहरू आएका हुन्। जेनजी आन्दोलन पवित्र भए पनि त्यसमा अपराधी घुसपैठहरू छिरेर देश जलायो र हिंसा भड्काउने काम चाहिँ गर्यो भन्दै ओलीले भनेका छन्। विपक्षी प्रहार पनि गरेका छन्। एमाले आफू विरुद्ध नियोजित रूपमा, एमाले र आफू विरुद्ध चाहिँ नियोजित रूपमा चाहिँ भ्रम फैलाएको राजनीतिक फाइदाका लागि भन्यो भनेर पनि अहिले चाहिँ आरोपमाथि आरोप सरकारलाई लगाइरहेका छन्। वर्तमान सरकारलाई के आरोप लगाइरहेका छन् भने ओली वर्तमान सरकार जुन जेनजी आन्दोलनको जगमा निर्वाचन बनेको छ यसमाथि पनि गम्भीर संवैधानिक आरोपहरू लगाएका छन्। यो सरकार संवैधानिक हो कि होइन, यो गैर संवैधानिक सरकार हो, प्रतिशोध र सुरक्षात्मक सरकार, लाचारी सरकार हो, देशलाई मूलधारतर्फ फर्काउने दाबी समेत ओलीले गरेका छन्। फेरि पनि ओली सरकारमा आएर देशलाई मूलधारतर्फ फर्काउने पनि कुराहरू गरिरहेका छन्। हवस् त, नमस्कार।